अब परिवर्तित भएर आयो भन्ने एजेन्डालाई जनतासम्म लान सक्ने परिस्थिति भएको भए हाम्रो यो अवस्था हुने थिएन।
राजीनामा दिँदा तपाईँहरूले रोक्नुपर्ने त्यस्तो कारण के छ?
गगन थापाज्यू केन्द्रीय सभापति नहुनु भएको थियो भने नेपाली कांग्रेसले प्राप्त गरे अहिले यो सिटमाथि पनि सङ्कट आउँथ्यो नि त।
बदलिएको कांग्रेस र देश बदल्ने भनेर संकल्प गरिएको कांग्रेस अहिले जुन हालतमा आउनुभयो, यसलाई एक तरिकाले भन्दा देउबाको अपमानजनक ढङ्गबाट अपदस्थ गर्ने बाहेक उपलब्धि के पनि हासिल गर्नु भएन।
होइन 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 होइन, हाम्रो एजेन्डा धेरै प्रोग्रेसिभ छ, तर त्यो प्रोग्रेसिभ होइन होइन, त्यो एजेन्डालाई हामीले जनता समक्ष लाने मौकै मिलेन नि त।
तर त्यो एजेन्डाले हावा खायो नि चुनावमा।
फेरि पनि भन्दैछु, 30 गते हाम्रो केन्द्रीय समिति बन्यो विशेष महाधिवेशनबाट। 5 गतेभित्रमा हामीले 165वटा निर्वाचन क्षेत्रमा उम्मेदवारी तयारी गऱ्यौँ। 6 गते हामीले निर्वाचन क्षेत्र क्षेत्रमा जानु पर्ने जुन समयको चाप थियो, यो चापको कारणले हाम्रो एजेन्डाहरूलाई गाउँघरमा गएर प्रचार प्रसारै गर्न पाएनौँ नि त। त्यसो भएको हुनाले हावा खायो होइन, यसलाई स्थापित गराउनको निम्ति हामीलाई समय पर्याप्त भएन।
दर्शकवृन्द नमस्ते। हालै सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनमा नेपाली कंग्रेसबाट सभापति गगन थापा भावी प्रधानमन्त्रीका उम्मेद्वार हुनुहुन्थ्यो, तर उहाँले चुनाव हार्नुभयो। कांग्रेस सिङ्गो पार्टीले नै चुनाव हार्यो। कंग्रेसको यो हार इतिहासमै शर्मनाक लाग्दो हार हो। यो हारपछि नैतिकताको आधारमा सभापति गगन थापाले राजीनामा दिनुभएको छ, तर उहाँको जुन राजीनामा चाहिँ केन्द्रीय समिति बैठकबाट स्वीकृत हुन्छ कि हुँदैन प्रश्न यो छ। सँगसँगै अब कांग्रेस भित्र खास गरी दुईवटा धार पनि देखिन्छ। सभापति देउवाले नेतृत्व गरेको धार अहिले पनि सक्रिय भएको जस्तो देखिन्छ र गगन थापा। कंग्रेसभित्रको मिल्ती कसरी हुन्छ अब एउटा अर्को विषय भनेको चाहिँ कांग्रेस अब संसदमा प्रमुख प्रतिपक्षीको हैसियतमा कसरी प्रस्तुत हुन्छ। यो सँगसँगै 36 वर्षे बालेन प्रधानमन्त्री बन्दैछन् र शक्तिशाली सरकारको नेतृत्व उनले गर्दैछन्। त्यसो हुँदा शक्तिशाली सरकारलाई चेक एन्ड ब्यालेन्स संसदबाट गर्नको लागि कंग्रेसको भूमिका अब संसदमा के हुन्छ? आज हामी नेपाली कंग्रेसका नवनिर्वाचित सांसद नरेन्द्र कुमार केरुङसँग आज हामी संवाद गर्दैछौँ। स्वागत छ
धन्यवाद जङ्गजी,
तपाईँलाई। सबैभन्दा पहिले प्रतिनिधि सभा निर्वाचनमा चाहिँ निकै कठिनताका साथ जो जित निकालेर संसदको यात्रा तय गर्नुभएको छ, बधाई छ।
धन्यवाद। यो चाहिँ अब यो श्रेय समस्त पाँचथरवासी समस्त दाजुभाइ दिदीबहिनीहरूलाई जान्छ जसले आशीर्वाद दिनुभयो। यो सम्पूर्ण श्रेय र यो बधाई म पाँचथरवासीलाई समर्पण गर्न चाहन्छु।
अब खासमा के हो भने नि, यो नेपाली कंग्रेसका उम्मेदवार चाहिँ दुई पक्षसँग प्रतिस्पर्धा गर्नुपर्छ भन्ने सुनिन्छ क्या, यो अहिलेदेखि चलेको कुरा होइन। अरू पार्टीका उम्मेदवारले चाहिँ अन्तर पार्टी उम्मेदवारसँग मात्रै प्रतिस्पर्धा गर्ने हुन्छ, तर कंग्रेसका उम्मेदवारले चाहिँ पार्टीभित्रको एउटा असन्तुष्ट पक्षसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, जो चाहिँ कंग्रेसको नेताको उम्मेदवारको भनौँ जित र हारको निर्णय हुन्छ भनिन्छ। मतलब आन्तरिक पार्टीभित्र पनि लडाइँ गर्नुपर्छ र चाहिँ अर्को पार्टीको उम्मेदवारसँग नै प्रतिस्पर्धा गर्नुपर्छ भनिन्छ। तपाईँले चुनाव लड्दै गर्दा जित्छु नै भन्ने लागेको थियो त्यस बेला तपाईँलाई?
होइन, यो अहिले भर्खरै जङ्गजीले राख्नुभएको आफ्नै पार्टीभित्र पनि र बाहिर पनि प्रतिस्पर्धा गर्नुपर्ने भन्ने विषय। अरू जिल्लामा के भयो मैले त्यो अब अध्ययन गर्न बाँकी छ। पाँचथर जिल्लाको सन्दर्भमा चाहिँ अभूतपूर्व एकताका साथ हामी निर्वाचनमा होम्यौँ, आन्तरिक रूपबाट पार्टीबाट पनि, र स्वाभाविक रूपबाट पाँचथर जिल्लामा लामो समय दुःख सुखमा रहेको एउटा कार्यकर्ता जनताले पाँचथरेहरूले भेटे भन्ने किसिमको अनुभूतिहरू भयो। त्यस कारणले गर्दा यसपटक या यो चुनावमा चाहिँ मैले त्यस्तो फिल गरिनँ र निर्वाचनमा कांग्रेस पार्टीको तर्फबाट उम्मेदवार भएर पाँचथर जिल्ला प्रवेश गर्दै गर्दा मलाई कन्फिडेन्ट थियो, आत्मविश्वास थियो निर्वाचनमा यसपटक जित्न सकिन्छ भन्ने।
भनेपछि कांग्रेस एकताबद्ध हुँदा जित निश्चित रहेछ होइन?
अवश्य।
अब अर्को एउटा विषय चाहिँ के हो भने नि, तपाईँ त जितेर आउनुभयो संसदमा, तर तपाईँकै सभापति जसको नेतृत्वमा तपाईँहरू चुनावमा जानुभएको थियो गगन थापा, उहाँ पराजित हुनुभयो र पराजय भइसकेपछि यो कंग्रेसको पराजयको नैतिक जिम्मेवारी मैले बोक्नुपर्छ भनेर उहाँले राजीनामा पत्र पनि बुझाउनु भएको भन्ने विवरण छ, राजीनामा दिनुभएको छ। अब उहाँको राजीनामा चाहिँ के हुन्छ?
स्वाभाविक रूपबाट पार्टीको नैतिकवान चरित्र बोकेको नेतृत्वले पार्टीमा भएका यस्ता किसिमका घटनाक्रमहरूको जिम्मेवारी लिन्छ।
यसले नेपाली काङ्ग्रेसको राजनीति मात्रै होइन, नेपाली राजनीतिकै मोरल हाई बनाउँछ मेरो आफ्नो अनुभवमा। र हाम्रो परम्परा नेपालमा रहेको जुन राजनीतिक दलहरू अनि निर्वाचन प्रक्रिया यी सबै विषयवस्तुहरूमा राजनीतिक दलहरू बिचमा जुन घटना परिघटनाहरू घट्छन्, यो सन्दर्भमा नैतिकताको आधारबाट जिम्मेवारी लिने को नजिर पनि यही नै हो पहिलो भन्ने मेरो दाबी छ। यस कारणले गर्दा एउटा जिम्मेवार पार्टीको सभापतिले अहिलेको निर्वाचनमा हार भएकै हो, नेपाली काङ्ग्रेस खुम्चिएकै हो, यो कुरालाई स्वीकार गर्दै अब यसको नैतिक जिम्मेवारी लिनुपर्छ भनेर हाम्रा सभापति आदरणीय गगन कुमार थापाज्यूले राजीनामा दिनुभयो। यो अत्यन्तै राजनीतिक चरित्रलाई हाई बनाउने, राजनीतिक नैतिकतालाई हाई बनाउने एउटा नजिरको स्थापित गर्नुभएको छ। यो अत्यन्तै राम्रो भएको छ। नेपाली काङ्ग्रेसको राजनीति र नेपालकै राजनीतिमा पनि एउटा पाठ हो भन्ने हामीले अनुभूत गरेका छौँ। यस कारणले उहाँको यो नैतिक जिम्मेवारी ग्रहण गर्ने आफ्नो यो जुन एउटा आयो, यो कुरालाई हामीले अत्यन्तै सकारात्मक र हाम्रो सम्पत्तिको रूपमा, पार्टीको सम्पत्ति र मुलुकै राजनीतिको सम्पत्तिको रूपमा यसलाई ग्रहण गरेका छौँ। जहाँसम्म उहाँले दिनुभएको राजीनामा प्रतिको प्रतिक्रिया पार्टीभित्रको भन्ने छ, त्यो प्रतिक्रियामा चाहिँ अब उहाँले अस्ति नै राजीनामा दिने तयारी गर्नुभएको हो, 26-27 गतेतिरै राजीनामाको कुराहरू आएका हुन्। तर देशभरिबाट शुभचिन्तकहरू जो डेमोक्रेसीमा विश्वास गर्छन्, प्रजातन्त्रमा विश्वास गर्ने, लोकतन्त्रमा विश्वास गर्ने आम नागरिकहरू जसले चाहिँ राजनीतिक चेत राख्दछ, उहाँहरू लगायत आन्तरिक रूपमा पार्टीभित्र पनि उहाँको त्यो राजीनामाको सन्दर्भलाई स्वीकार गरिएन, होइन। यो अवस्थामा गगन कुमार थापा पार्टीको केन्द्रीय सभापतिज्यूले राजीनामा दिनु हुँदैन र बरु सम्हालेर लानु पर्दछ उहाँ भन्ने किसिमको प्रेसरले गर्दा अहिलेसम्म थामिएको थियो। तर त्यो अस्तिको दिन त्यो अब फेरि बाहिर उहाँले आफ्नो नैतिकतालाई कायम राख्दै उच्च मनोबल अथवा उच्च नैतिकता कायम गर्नका निम्ति जुन गर्नुभयो, यसलाई हामीले राजनीतिमा स्वाभाविक रूपमा नै लिनुपर्दछ। र उहाँले दिनुभएको राजीनामा उप अब हाम्रो पार्टीको आफ्नै किसिमको विधान छ, त्यो विधानको विधि र प्रक्रियाभित्र रहेर हामीले विषय प्रवेश गर्छौँ। उपसभापतिज्यू मार्फतबाट हाम्रो पार्टीको धारा 26 को उपधारा 1 मा केन्द्रीय सभापतिले चाहिँ पार्टीको केन्द्रीय उपसभापति मार्फतबाट केन्द्रीय समितिमा राजीनामा बुझाउनु पर्ने हुन्छ, भएको त्यही छ। र अब त्यो राजीनामा सम्बन्धी छलफल आज नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक 1 बजे हामी बीपी नगर सानेपामा बसिरहेका छौँ, त्यहाँ त्यसले विषय प्रवेश पाउँछ। र अहिलेसम्मको वातावरण चाहिँ के छ भने उहाँले दिनुभएको राजीनामालाई यो निर्वाचनको हार अथवा अहिलेको जुन परिस्थिति आयो, यो परिस्थितिको जिम्मेवार उहाँ मात्रै होइन, हामी पनि हो, होइन। केन्द्रीय समिति डल्लै हो, प्रदेश कार्य समितिहरू हो, जिल्ला कार्य समितिहरू हो र मातहतका सबै निकायहरू, टोल कार्य समितिसम्म र प्रत्येक क्रियाशील सदस्यहरूको पनि जिम्मेवारीको विषय हो। त्यसैले उहाँले नेपाली काङ्ग्रेस पार्टीलाई अगाडि बढाउनको निम्ति परिवर्तन गराएर, होइन, जनतामा एउटा किसिमको अनुभूति दिलाएर पुनर्स्थापित गर्ने जुन महान अभियानको नेतृत्व गर्नुभयो, यो नेतृत्वलाई निरन्तरता दिनुपर्दछ भन्ने किसिमको आएको छ।
भनेपछि सभापति गगन थापाले दिनुभएको राजीनामा केन्द्रीय समिति बैठकबाट स्वीकृत हुँदैन?
आजको बैठकमा छलफल हुन्छ। म एउटा केन्द्रीय सदस्यको नाताले मेरो भ्युजहरू त्यहाँ राख्दछु र सबै पार्टी केन्द्रीय सदस्यज्यूहरू पदाधिकारीहरूले राख्नुहुनेछ। र मेरो पर्सनल, मेरो इन्डिभिजुअल भ्युज चाहिँ यो परिस्थितिमा नैतिक रूपबाट राजीनामा दिनुभयो, जिम्मेवारी लिनुभयो, यो कुरालाई उच्च सम्मान गर्दै, तर यो अहिलेको जुन नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिमा जुन परिस्थिति देखा पर्यो र निर्वाचनमा सिट सङ्ख्या जुन खुम्चियो, यसको जिम्मेवारी एक्लो उहाँले मात्रै लिनु पर्दैन, होइन। उहाँले त पार्टीलाई अगाडि बढाउने प्रयत्न गर्नुभएको थियो,
विगतमा शेरबहादुर देउवाको नेतृत्वमा कांग्रेस चुनावमा जाँदा 74कै चुनावी परिणाम हेर्दा पनि त्यतिखेर वाम गठबन्धनले देशभरि अहिले जस्तै माहौल नभए पनि झन्डै झन्डै कङ्ग्रेसको झन्डै यस्तै परिस्थिति थियो।
यस्तै नै परिस्थिति थियो।
त्यस्तो अवस्थामा चाहिँ कङ्ग्रेसको त्यतिखेरको हारलाई लिएर नैतिकताको आधारमा सभापति शेरबहादुर देउवाले राजीनामा दिनुपर्छ भनेर सबैभन्दा चर्को बोल्ने नेता अहिलेका सभापति गगन थापा हुनुहुन्थ्यो। अब यस्तो अवस्थामा उहाँलाई हिजो जुन नैतिकताले उहाँले प्रश्न गर्नुभयो, आज त्यही नैतिकता सम्झेर राजीनामा दिँदा तपाईँहरूले रोक्नुपर्ने त्यस्तो कारण के छ?
होइन, यो परिस्थिति अलिक फरक छ। हामीले पार्टीलाई सुधार्छौँ, पार्टीलाई बदल्यौँ र बदल्यौँ पनि। हामीले विशेष महाधिवेशनबाट नेपाली काङ्ग्रेसकै वैधानिक धरातललाई टेकेर होइन अत्यन्तै चाहिँ नि सभ्य र भद्र विद्रोह गऱ्यौँ हामीले। त्यो विद्रोहलाई नेपालको कानुनले, नेपालको संविधानले र नेपाली काङ्ग्रेसको विधानले स्वीकार गरिसकेपछि हामीले गर्न नचाहेको त होइन नि त। हाम्रो सभापति गगन कुमार थापाज्यूले पार्टीलाई परिवर्तन गराएर होइन, अब के अरे चेन्ज गराएर जनताका पछिल्ला मुद्दाहरूलाई स्थापित गराउने प्रयत्न त गर्नुभएको होइन नि त। तर समयको चापले गर्दा हामी पुस 30 गते महाधिवेशन सम्पन्न गर्दै थियौँ। पुस 6 गते उम्मेदवारी दर्ता गर्न पुग्नुपर्ने भयो जिल्ला जिल्ला निर्वाचन क्षेत्रहरूमा। अब हो त्यो परिस्थितिमा पनि यो चाहिँ हामीले निर्वाचनमा चाहिँ आफ्नो पार्टीलाई अगाडि बढायौँ। अब त्यो सन्दर्भमा पनि यो किसिमको उपस्थिति देखियो। हामीले 15 दिन होइन, एक महिना 15 दिन एक महिनासम्म चान्स पाएको भए, हाम्रा एजेन्डाहरूलाई जनता समक्ष लान पाएको भए, विशेष महाधिवेशनबाट पारित गरेका नीति तथा कार्यक्रमहरू र जनताको पक्षमा नेपाली काङ्ग्रेस परम्परागत रूपमा चाहिँ नि जुन परिभाषित गरिएको छ सो अनुसार छैन है, अब परिवर्तित भएर आयो भन्ने एजेन्डालाई जनतासम्म लान सक्ने परिस्थिति भएको भए हाम्रो यो अवस्था हुने थिएन।
रासोपाले सक्ने, रासोपाले चुनावी जुन क्याम्पेन जसरी चलायो उसले देशव्यापी माहौल सिर्जना गर्न सक्यो, तर बदलिएको कांग्रेस र देश बदल्ने भनेर सङ्कल्प गरिएको कांग्रेस तपाईँहरू चाहिँ भनौँ न अहिले जुन हालतमा आउनुभयो, यसलाई एक तरिकाले भन्दा देउबाको अपमानजनक ढङ्गबाट अपदस्थ गर्ने बाहेक उपलब्धि के पनि हासिल गर्नु भएन भन्दा के हुन्छ र तपाईँले?
होइन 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 होइन, होइन, त्यसरी भन्नै मिल्दैन। किन भन्न मिल्दैन भने म फेरि पनि त्यो डेटलाई स्मरण गराउँछु जङ्गजी तपाईँ मार्फतबाट। 30 गते, पुस 30 गते हाम्रो विशेष महाधिवेशनबाट केन्द्रीय समिति फर्मेसन भयो। पुस 30बाट 5 गतेसम्म 4-5 दिनको पिरियडमा चाहिँ हामीले चाहिँ देशभरि 165वटा निर्वाचन क्षेत्रहरूमा हामीले उम्मेदवारी तय गर्नुपर्ने एउटा धपेडी भयो। अब 5 गते हामीले चाहिँ नि उम्मेदवार तय गरिसकेपछि 6 गते 10 बजेभित्रमा चाहिँ हामीले निर्वाचन क्षेत्रहरूमा गएर आफ्नो पार्टीको तर्फबाट मनोनयन पत्र दर्ता गर्नुपर्ने जुन धपेडी थियो नि, त्यो धपेडी सम्हाल्दा सम्हाल्दा, किनभने निर्वाचन त आइसक्यो, त्यसो त्यो धपेडी सम्हाल्दा सम्हाल्दै हामीले हाम्रा एजेन्डाहरूलाई जनता समक्ष स्थापित गर्ने समय नै भएन कि मौकै भएन। त्यस कारणले गर्दाखेरि
तपाईँले एउटा सैद्धान्तिक रूपमा परिभाषित गर्नुभयो, चुनावी हारको विषयलाई सैद्धान्तिकीकरण गर्नुभयो तपाईँले यो कारणले भनेर, तर प्रष्ट भन्दा चाहिँ के हो भने मतदाताले नपत्याएको भन्न चाहिँ मिल्छ मिल्दैन?
त्यो भन्न मैले चाहिँ त्यो मिल्दैन भन्छु।
साँचो त्यो हो नि।
किन मिल्दैन भन्छु भने नेपालको राजनीतिमा नेपाली काङ्ग्रेसको उपस्थिति 78 वर्षको भयो। सबैभन्दा जेठो पार्टीको रूपमा नेपाली काङ्ग्रेसले यो मुलुकको सबै परिवर्तनहरूको नेतृत्व गर्यो र पछिल्लो अवस्थामा अब हाम्रा पार्टी सञ्चालन गर्ने सन्दर्भमा, राज्य सञ्चालन गर्ने सन्दर्भमा केही कमी कमजोरी त्रुटिहरू भयो भनेर हामीले स्वीकार गरिसकेकै छौँ र स्वीकार गरिसकेपछि हामी करेक्सन भयौँ है, अब हामी सुध्रियौँ, हामी बदलियौँ भनेर हामीले जुन नयाँ किसिमका एजेन्डाहरू, अहिलेका नयाँ पार्टीहरूले बोकेका एजेन्डाहरू भन्दा हाम्रो एजेन्डा धेरै प्रोग्रेसिभ छ।
तर त्यो एजेन्डाले हावा खायो नि चुनावमा।
तर त्यो प्रोग्रेसिभ होइन त्यो एजेन्डालाई हामीले जनता समक्ष लाने मौकै मिलेन नि त। फेरि पनि भन्दैछु, 30 गते हाम्रो केन्द्रीय समिति बन्यो विशेष महाधिवेशनबाट, 5 गतेभित्रमा हामीले 165वटा निर्वाचन क्षेत्रमा उम्मेदवारी तयारी गऱ्यौँ। 6 गते हामीले निर्वाचन क्षेत्र क्षेत्रमा जानु पर्ने जुन समयको चाप थियो, यो चापको कारणले हाम्रो एजेन्डाहरूलाई गाउँघरमा गएर प्रचार प्रसारै गर्न पाएनौँ नि त। त्यसो भएको हुनाले हावा खायो होइन, यसलाई स्थापित गराउनको निम्ति हामीलाई समय पर्याप्त भएन।
भनेपछि जे होस्, गगन थापाको नेतृत्वमा जसरी चुनावमा जानुभयो तपाईँहरू, अब कङ्ग्रेसको हार भयो, यो प्रष्टै हो, गगन थापाको राजीनामा स्वीकृत हुँदैन।
अहिलेसम्मको फेरि म अगाडिकै प्रकरणमा गगन थापाज्यू केन्द्रीय सभापति नहुनु भएको थियो भने नेपाली काङ्ग्रेसले प्राप्त गरे अहिले यो सिटमाथि पनि सङ्कट आउँथ्यो नि त, एउटा कुरा। र उहाँले त्यत्रो प्रभावकारी रूपमा आफ्नो नेतृत्व पार्टीलाई नयाँ शैलीमा अगाडि बढाउने नीति नेतृत्व सबै परिवर्तन गरेर आइसक्ने जुन मुद्दाहरू थियो हाम्रो भित्र त्यसको नेतृत्व गरिसक्नु भएपछि अब अहिलेको जुन परिस्थितिमा आइयो यसलाई हामीले उपलब्धिको रूपमा ग्रहण गरेका छौँ। र आगामी दिनमा निर्वाचन भनेको यो निर्वाचन अब भयो, 5 वर्ष पछाडि अर्को निर्वाचन हुन्छ, यसको ड्युरेसन भनेको मैले चाहिँ आँखाको झिमिक भन्ने गरेको छु। आँखाको झिमिकमा यो 5 वर्ष बित्छ, फेरि फ्रेस म्यान्डेट लिनको निम्ति फेरि हामी के अरे नेपाली दाजुभाइहरूको घर दैलोमा पुग्नुपर्ने हुन्छ। त्यो परिस्थितिसम्ममा फेरि रिभाइभ भएर जाने गरी अबको यो परिस्थितिलाई समेत सम्हालेर मुलुकको नेतृत्व गर्नुपर्छ, पार्टीको नेतृत्व गर्नुपर्छ, हाम्रा एजेन्डाहरू जे जे छन् त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्दछ भनेर नै फेरि पनि गगन थापाज्यूकै नेतृत्व आवश्यक छ। यस कारणले उहाँको यो राजीनामालाई आजको हाम्रो बैठकमा एकदम विनम्रतापूर्वक फिर्ता लिइदिनु हुनको निम्ति राजीनामा दिनुभयो, नैतिकता कायमै भयो आखिरी होइन। अब यो मुलुकमा कुनै पनि राजनीतिक दलले आफ्नो हार स्वीकार गरेर अथवा यो पार्टीप्रति आएको जुन किसिमको एउटा चुनौती थियो, त्यो चुनौतीको अवस्थामा चाहिँ नि आफू चाहिँ नि एकदम थेतरो जस्तो भएर बसिराखेको अवस्था त रहेन। उहाँले त 27-28 गते के अरे फागुनबाटै चाहिँ नि राजीनामाको प्रकरणहरू त्यसलाई जबरजस्ती कार्यकर्ताहरूको प्रेसरमा उहाँले थाम्नुभयो र अन्ततोगतो राजीनामा दिनुभयो। यसले राजनीतिक मोरल हाई भएको छ। त्यस कारणले गर्दा यसको जिम्मेवारीको कुराहरू हामी सबैले आफ्नो ठाउँमा लिनुपर्ने हुन्छ। यो एक्लो जिम्मेवारी उहाँले मात्रै लिनुपर्ने होइन। त्यसमाथि पनि नेपाली काङ्ग्रेसको सङ्गठनलाई नयाँ सिराबाट अगाडि बढाउनको निम्ति जुन मुभमेन्टको नेतृत्व गर्नुभयो, त्यो मुभमेन्टको नेतृत्वकै अपेक्षा गरेर, विश्वास गरेर जनताले यो किसिमको म्यान्डेट दिएका हुन्। पार्टीको राजनीतिमा कहिले उकाली ओह्राली हुन्छ नै, त्यो सामान्य कुरा हो। कहिले अल्पमतमा परिन्छ, कहिले बहुमतमा, त्यो हाम्रै जीवनले भोगेको अनुभवहरू हुन्। यस कारणले गर्दाखेरि यही विषयवस्तुमा सबै हामी दोषी छौँ, जिम्मेवारी हामी सबैले लिन्छौँ। तर पार्टीलाई पुनर्स्थापित गर्ने, पार्टीलाई रिभाइभ गरेर फेरि नयाँ सिराबाट पार्टीलाई उचाइमा पुर्याउनको निम्ति फेरि पनि गगन कुमार थापाज्यूकै नेतृत्व आवश्यक पर्छ भन्ने कुरालाई छलफलमा ल्याएर उहाँको राजीनामालाई फिर्ता लिनको निम्ति हामीले विनम्रतापूर्वक अनुरोध गर्छौँ।
अब सभापतिबाट गगन थापाको राजीनामा आउँदै गर्दा देवपक्षीय कति नेताहरूले भन्दै थिए कि यो एउटा नाटक मात्रै हो, मञ्चन गरिएको नाटक हो, अब थापाले राजीनामा दिए जस्तो गर्ने, अब उहाँकै चाहिँ विशेष महाधिवेशनबाट निर्वाचित कार्य समिति हुनाले अब त्यो कार्य समितिले चाहिँ अस्वीकृत गर्ने, यो एक तरिकाको राम्रो नाटक मञ्चन गरिएको हो, त्यो ठ्याक्कै त्यही हुन्छ भन्दै थिए।
अब यो होइन, अब यो मान्छेको
तपाईँले पनि त्यही भन्नुभयो। त्यसो हुँदा चाहिँ यो एक तरिकाको कलात्मक ढङ्गको नाटक मञ्चन त होइन।
होइन, अब नाटकै मञ्चन नै सही मानौँ, नाटकै मञ्चन नै सही, त्यो विगतमा पनि त हुन सक्थ्यो नि त, नाटकै सही हो भने। तर अब राजनीतिक विषयवस्तुलाई त्यो हेर्ने दृष्टिकोण आफ्नो आफ्नो हुन्छ। त्यो आफ्नो आफ्नो दृष्टिकोण हुँदा जसले पोजिटिभली त्यसलाई लिन्छ, त्यो पोजिटिभली लिने विषयवस्तुले पोजिटिभ पनि रिजल्ट लिएर जाने हो। त्यही विषयवस्तुलाई कसैले नेगेटिभ रूपमा डिल गर्यो भने त्यो नेगेटिभ भएर जाने हो। एउटा गिलास आधी छ, एउटा आँखाले देख्छ यो आधी गिलास खाली छ, अर्को आँखाले देख्छ आधी गिलास भरि छ, भनेपछि आधी गिलास भरि छ भन्ने आधारबाट विश्लेषणहरू आउनुपर्छ भन्ने छ। जसले यसलाई नाटक मञ्चन भनिराख्नु भएको छ, त्यो नाटक मञ्चन गर्ने भन्ने विषयवस्तु जोबाट आयो, हाम्रा नेताहरू अर्का नेताहरू जेसुकै भए तापनि उहाँहरूले चाहिँ एउटा किसिमको के भन्ने, अब विगतमा आफूले त्यो गर्न नसकेर र अहिले त्यो प्रकरणमा आउँदाखेरि मोरल्ली हाई मोरल पार्टीको भयो, व्यक्तिको भयो अथवा सभापतिको भयो भन्ने आधारबाट त्यो किसिमको विश्लेषण आएको पनि हुनसक्छ। तर यो यथार्थ रूपबाट नाटक मञ्चन नभइकन राजनीतिमा आवश्यकताको सिद्धान्तमा आधारित रहेर अहिले राजनीतिक बजारमा चलेको यो बहस र टिप्पणीहरू हुन्।
अब उसो भए नि कांग्रेस जो प्रमुख विपक्षी दलको हैसियतमा कायम भयो, अब संसदमा चाहिँ अब तपाईँहरूले भनौँ संसदका सदस्यको रूपमा शपथ ग्रहण गर्न त बाँकी छ। अब सरकार गठनको चाहिँ भनौँ अहिले प्रयास भइरहेको छ। 2/3 नजिकको जसले बहुमत प्राप्त गर्यो राजसभाले, अब 36 वर्षे बालेन प्रधानमन्त्री हुँदैछन्। सम्भवतः राजनीतिमा आएको छोटो अवधिमा नेपालको सन्दर्भमा राज्य सत्ताको बागडोर सम्हाल्ने एउटा सौभाग्य उनलाई मिल्दैछ, किनभने 79 सालमा राजनीतिमा आए र 82 सालमा प्रधानमन्त्री भनेपछि यो चाहिँ उनको राजनीतिक छलाङ पनि छ। अब त्यो पनि कति हो भने शक्तिशाली सरकारको नेतृत्व गर्दैछन्।
यस
अब यस्तो अवस्थामा विपक्षीको भूमिका पनि एकदम प्रभावकारी चाहिन्छ संसदमा। जनताको आवाज बोल्ने भनेकै विपक्षी हुन्छ संसदमा। त्यसो हुँदा संसदमा तपाईँको भूमिका कस्तो हुन्छ, अब कस्तो देख्न पाउँछौँ हामी? अब
होइन, स्वाभाविक रूपबाट राष्ट्रिय मुद्दाहरू होइन, नेपाली काङ्ग्रेसको स्कुलिङ प्रजातान्त्रिक प्रक्रियाबाट भएको होइन, हामी डेमोक्रेटिक स्कुलिङबाट हुर्केका हौँ र डेमोक्रेसीमा नेपाली काङ्ग्रेसले प्रतिपक्ष भएन भने एउटा प्रतिपक्ष खडा गरेर भए पनि प्रतिपक्ष हुनुपर्छ। त्यो एउटा संसदीय व्यवस्था र प्रजातान्त्रिक व्यवस्थाको एउटा सुन्दरता पनि हो। यस कारणले गर्दाखेरि अब कुनै पार्टीहरू सत्तीमा आउँदै गर्दा, कुनै पार्टीहरूले नेतृत्व गर्दै गर्दा हामी चाहिँ एकदम प्रजातान्त्रिक प्रक्रियाबाट हाम्रा स्कुलिङहरू अगाडि बढेको हुनाले त्यसलाई हामीले सहर्ष रूपबाट उहाँहरूलाई सम्मानका साथ अगाडि बढ्छौँ। संसदमा अब मुलुकलाई हित हुने विषयहरू होइन, राष्ट्रलाई हित हुने विषयहरू, जनताका हित हुने विषयहरूमा जोसुकैको सरकार आओस्, हाम्रो त्यसमा समर्थन र रचनात्मक सहयोग रहने कुराहरू दुई मतै रहेन। किनभने हामी ओभरअल रूपमा चाहे जुनसुकै पार्टी होस्, त्यो पार्टीको ओभरअल चाहिँ उहाँको अब्जेक्टिभ्स, उहाँको चाहिँ नि लक्ष्य, गोल भनेको चाहिँ पब्लिकलाई र मुलुकलाई हो। पब्लिकको हित अनि मुलुकको समृद्धि भन्ने भएपछि त्यो त हाम्रो एउटै मुद्दा हो, सबैको फरक मुद्दा त होइन।
राष्ट्रहित र जनहित सबै दलको मुद्दा हुन्छ।
जनहित सबै दलको साझा मुद्दा हो। त्यसो भएको हुनाले कुनै पनि दलले किन नहोस् न, उहाँले राज्यका हितका निम्ति र जनताका हितका निम्ति काम गर्ने कुराहरूमा काङ्ग्रेस बाधक बन्नु हुँदैन। त्यो त हामी त यो मुलुकको त राजनीतिको त अब हाम्रो गुरु नै हो नि त नेपाली काङ्ग्रेस। अब राजनीतिक उतार चढाव जे भए तापनि यो मुलुकको सबैभन्दा जेठो पार्टी हो र सबै किसिमको राजनीतिक परिवर्तन र आन्दोलनहरूको नेतृत्व गरेको पार्टी, देशलाई आपद विपद पर्दाखेरि चाहिँ यसलाई चाहिँ उतार्ने पार्टी नेपाली काङ्ग्रेस हो नि त। यस कारणले कुनै पनि पार्टीले राम्रो जनताको पक्षमा, देशको पक्षमा, राष्ट्रको पक्षमा काम गर्दाखेरि त्यसमा हाम्रो रचनात्मक सहयोग र समर्थन रहने नै भयो। जब राष्ट्रघात हुन्छ, जनहित विरोधी काम हुन्छ, होइन, देश विरोधी काम हुन्छ, होइन, भ्रष्टाचार सुशासन कायम गर्नको निम्ति काम यदि हुँदैन भनेपछि हाम्रा आवाजहरू बुलन्द रूपबाट संसदमा उठ्ने हुन् र हामीले संसदमा मर्यादित रूपबाट संसदको मर्यादा र गरिमालाई कायम गरेर हाम्रा आवाजहरू मुखरित गर्ने हो। हामीले सत्ताको विरोध गर्दै गर्दा, सरकारको विरोध गर्दै गर्दा हामी ब्रिफकेस फुटाउनेवाला हामी होइन नि त, हामीले त्यहाँको चेयर फुटाउनेवाला होइन नि त।
भनेपछि मर्यादित ढङ्गले संसदीय गतिविधिमा तपाईँहरूको सरिक हुने देखिन्छ, त्यहाँ प्रभावशाली र प्रभावकारी भूमिका रहन्छ त्यहाँ संसदमा।
रहन्छ रहन्छ।
एउटा चाहिँ यदि सरकारले राष्ट्रहित र जनहित विपरीतका गतिविधि भयो भने त्यस्तो बेलामा तपाईँहरूले औँला ठड्याउनुहुन्छ त्यहाँ।
गतिविधि गरे भने एकदम एकदम सशक्त रूपबाट हामी मात्रै गर्दैनौँ त, सत्ताभन्दा बाहिर रहेका सबै पार्टीका लिडरहरू, सबै पार्टीका एमपिजसँग चाहिँ सहकार्य र समन्वय गरेर पनि त जान सकिन्छ नि त, होइन र? त्यसो भएको हुनाले राम्रा काम आए हामी समर्थन र सहयोगै गर्ने हो, हाम्रो नेचर त्यही हो डेमोक्रेसीमा। अनि त्यस पछाडि नराम्रा किसिमका त्यस्ता जनहित विरोधी, राष्ट्र विरोधी कदमहरू आयो भने त हामीले संसदलाई भरपुर मात्रामा प्रयोग गर्छौँ। हामीसँग त तत्समयमा जनता साथमा हुन्छ, हामीसँग तत् क्षेत्रमा समयमा चाहिँ सञ्चार क्षेत्र चाहिँ साथमा रहन्छ, हामी एकदम धेरै पावरफुल हुन्छौँ नि त तत्समयमा पनि।
तर सत्ताको नेतृत्व बार बार गरेको कांग्रेस कहिले चाहिँ भनौँ दुई तिहाईको सरकारको नेतृत्व गरेको पनि अनुभव कांग्रेससँग छ, कहिले भनौँ एकल सरकार मात्रै गठन गरेको, कहिले चाहिँ भनौँ यो सत्ता साझेदारी गरेको अनुभव पनि कांग्रेससँग छ।
कोलिसन
अब यो बेला चाहिँ कस्तो आइदियो भने विपक्षी पनि कमजोर हैसियतमा कांग्रेस पुग्यो होइन। अब यस्तो अवस्थामा नि तपाईँहरूलाई संसदमा एक तरिकाले भन्दा लज्जाबोध हुन्छ हुँदैन?
हुँदैन। जनताको अभिमतलाई हामी सदा सम्मान गर्छौँ। यस कारणले अब कुनै हामी अब यस्तो छ नि जङ्गाजी, जस्तै नेपाली कांग्रेसले कस्तो कस्तो परिस्थिति बिहोर्यो भन्ने त यहाँलाई पनि भरपुर जानकारी छ। 15 सालमा दुई तिहाई, प्रबल दुई तिहाईको सरकार सञ्चालन गर्दै गरेको हाम्रा चाहिँ नि लिडर्स, त्यतिखेर महामानव विश्वेश प्रसाद कोइरालाले सरकारको नेतृत्व गर्नुभएको थियो नि त। त्यो समयमा दुई तिहाईको प्रबल बहुमत भएको सरकारलाई अपदस्थ गरेर जेल जीवन पनि त भोग्नु परेको अवस्था हामीले भोगेका छौँ नि त। त्यस पछाडि निरन्तर प्रवास होइन, निरन्तर सङ्घर्षमा निरन्तर भूमिगत हुँदै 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 सबै किसिमको राजनीतिक मुभमेन्टहरू त कांग्रेसले सञ्चालन गर्दै आयो। यो यहाँसम्मको प्रतिकूल स्थिति त छैन। फेरि त्यसमाथि प्रजातन्त्रमा जनता सर्वोपरि हुन्छन्, त्यसैले सार्वभौम सत्ता सम्पन्न जनता भन्छौँ हामी। सबै अधिकारले युक्त भएको जनताबाट, पब्लिकबाट तिम्रो साइज यो हो, तिमी यहाँ बस भनेर आदेश गरिसकेपछि हामीले हीनता बोध महसुस गर्नुपर्ने कुनै आवश्यकतै छैन, कारणै छैन। जनताले तिमी यहाँ राख, यहाँ बस भनेर आदेश दिइसकेपछि हामीले त्यसको अवज्ञा गर्न मिल्दैन एथिकल्ली नै, होइन। त्यस कारणले गर्दाखेरि हामीले संसदमा न्यून सङ्ख्याको आधारमा उल्लेख्य सङ्ख्या नै छ, म्याजिक नम्बरै छ छन त। तर पनि अब विगतको तुलनामा
तर सत्ता ढाल्न, गठन गर्न त्यो म्याजिक नम्बरले कुनै पनि अर्थ राख्दैन नि।
राजनीति सम्भावनाको खेल हो, अर्थहरू राख्न पनि सक्छन्, तर नेपाली कांग्रेस अलवेज सधैँभरि चाहिँ नि राजनीतिक स्थिरताको पक्षमा छ। यो अहिले प्राप्त भएको 2/3 नजिकको जुन बहुमत छ, यो बहुमत 5 वर्षसम्म टिकोस् भन्ने कामना हाम्रो हो र मुलुकले एउटा राजनीतिक स्थिरता प्राप्त गरोस्, त्यो स्थिरताको माध्यमबाट मुलुकले समृद्धिको उचाइ चढोस्।
अब कामना चाहिँ सत्तामा स्थिरता, राजनीतिमा स्थिरताको कुरा गर्नुभयो। खासमा त अब त्यस्तै पर्यो भने चाहिँ कङ्ग्रेसले ढालेर सरकारको नेतृत्व गर्न पाइयोस् भन्ने पनि होला नि। अब सत्तालाई अस्थिर राख्ने, सरकारलाई अस्थिर राख्ने, राजनीति अस्थिर राख्ने त्यो पनि त चाहना होला नि त गुप्त रूपमा।
होइन, त्यो यसचोटि हुन्न,
तर राजसभाको भनौँ न 2/3 नजिकको बहुमत हुँदा त्यो सम्भवै छैन। राजनीतिक अस्थिरता, सरकारमा अस्थिरता सम्भवै छैन।
होइन, सम्भव असम्भव, होइन, सम्भव असम्भव भन्ने कुराहरू राजनीतिमा हुन्छ, होइन, सम्भावनाको खेल हो। हिजो अस्तिसम्म यो प्रचण्ड बहुमत आउँछ होला भनेर सम्बन्धित पार्टीलाई पनि विश्वास थिएन नि त, यो ल्याउँछौँ भन्ने पनि थिएन, तर आयो। त्यसैले यो सम्भावनाको खेल हो। तर त्यसो भन्दै गर्दाखेरि हामी राजनीतिक सत्ताको चाहिँ नि अस्वस्थ प्रतिस्पर्धामा चाहिँ हामी यसचोटि जान दिन्नौँ, प्रतिस्पर्धा चाहिँ मा जान दिन्नौँ। अब हाम्रो संसदमा छिरेका
प्रतिपक्षीको भूमिकाबाट जनता र देशको हितको लागि निरन्तर आवाज प्रभावशाली ढङ्गले उठान गरिरहनुहुन्छ उसो भए।
उठिरहन्छ निर्विघ्न रूपबाट एकदम उच्च सम्मानका साथ हामीले संसदमा प्रतिपक्षी दलले निर्वाह गर्नुपर्ने भूमिकाहरू यहाँ चाहिँ कमजोरी भयो है भन्ने आधार नराखिकन हामीले जनसरोकारका विषयहरू, जनजीविकाका विषयहरू, भ्रष्टाचारका विषयहरू, सुशासन कायम गर्ने विषयहरू जस्ता विषयवस्तुहरूमा चाहिँ हाम्रा आवाजहरू निरन्तर उठ्नेछन्। पार्टीले त्यो गाइड गर्नेछ, होइन। हामी आफै पनि संसदीय अभ्यासमा धेरै नै, होइन, त्यहाँ अब प्रतिनिधि सभामा पो फर्स्टचोटिको मेरो उपस्थिति होला त, तर अनुभव त मेरो त अब 36-37 वर्षको पोलिटिक्समा छ भनेपछि यी सारा कुराहरूलाई उपयोग गरेर संसदमा प्रतिपक्षी दलले आफ्नो संवैधानिक रूपबाट दिएका, जनताले दिएको म्यान्डेट अनुसार आफ्नो आवाजहरू राख्नको निम्ति जनअधिकारका विषयवस्तुहरू अधिनायकवादको विरुद्ध, होइन, राख्ने पर्ने विषयमा कुनै कसर हामी बाँकी राख्दैनौँ।
अब दलहरूले चाहिँ भनौँ राष्ट्रिय मान्यता प्राप्त दलहरूले संसदीय दल पनि गठन गर्न लागेको अवस्था छ। तपाईँ के कङ्ग्रेसबाट संसदीय दलको नेताको भनौँ आकाङ्क्षी हुनुहुन्छ?
म चाहिँ एकदम अबिडियन्ट कार्यकर्ता हो, एकदम आज्ञाकारी। पार्टीले त्यो किसिमको जिम्मेवारी दिएमा त्यो जिम्मेवारीलाई वहन गर्नको निम्ति म के भन्छ स्वीकार नै छ। अब स्वाभाविक रूपबाट राजनीतिक नेतृत्वमा अगाडि बढ्दै गर्दाखेरि, होइन, आफ्ना आकाङ्क्षाहरू नहुने विषयवस्तु पनि रहेनन्, तर पनि पार्टीले निर्णय गर्यो भने जिम्मेवारी वहन गर्नको निम्ति तयार छु।
त्यसका लागि नेताको घर चाहिँ धाउनु भएको छ कि छैन?
मेरो नेचर अलिक फरक छ। पार्टीले आवश्यकता महसुस गर्नुपर्छ भन्ने पनि हो, होइन। र यसो चर्चा परिचर्चाहरूमा पनि कुराहरू पनि आइराखेकै अवस्था हो। तर दल हाम्रा पार्टीका पदाधिकारी आदरणीय नेताहरूको घर दैलोमा यही विषयवस्तुलाई लिएर चाहिँ मैले आएको छैन।
अब एउटा कुरा के हो भने चुनाव अगाडि हरेक उम्मेदवारले चाहिँ गाउँठाउँको विकास, समृद्धि, जनताले भोग्दै आएका समस्याहरू समाधानका लागि एउटा रोडम्याप प्रस्तुत गरेका हुन्छ, मार्गचित्र भनौँ, एजेन्डा भनौँ, जे जे भए पनि जनतालाई तपाईँको समस्या समाधान गर्ने मै हुनेछु भनेर जसरी चाहिँ भोट माग्नुहुन्छ। अब स्वभावैले त्यो चाहिँ सरकारमा पुगेको अवस्थामा भन्ने हो होइन। अब सरकारमा मन्त्री भइएको अवस्थामा प्रायः चाहिँ नेताहरूले आफ्नो टोल क्षेत्र भनौँ जिल्लाको विकासमा एउटा भनौँ बजेट खन्याएर भए पनि विकास गरेको देखिन्छ।
क्षेत्र
अब यो 5 वर्ष संसदमा मलाई लाग्छ कि कुनै चाहिँ भनौँ न यो राजनीतिमा तपाईँले अघि भन्नुभयो सम्भावना खेलहरू हुन सक्छन्, सम्भावना हुन्छ भन्नुभयो। यदि त्यस्तो कुनै चाहिँ भनौँ न यो नाटकीय परिवर्तन भएन भने कांग्रेस सत्ता बाहिरै हुन्छ। अब यस्तो अवस्थामा चाहिँ तपाईँले चुनाव अगाडि जनता माझ राख्नुभएका प्रतिबद्धताहरू कसरी पुरा गर्न सक्नुहुन्छ एउटा सांसदको रूपमा मात्रै रहँदा?
मलाई चाहिँ एकदम सजिलो छ, होइन। के सजिलो छ भन्नुहुन्छ भने म जिम्मेवारीमा नरहँदै गर्दा पनि जनसरोकारको विषय, विकास निर्माणका विषयहरूलाई मैले, होइन, धेरै कुराहरू गरेको छु, त्यो अनुभव प्राप्त छ।
एउटा प्रतिनिधि सभा सदस्यको रूपमा पाँचथरवासीले पठाउँदै गर्दाखेरि पाँचथरवासीका विकास निर्माणका सपनाहरूलाई पुरा गर्नको निम्ति सत्तामै बसिराख्नुपर्छ, मन्त्री नै हुनुपर्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। म चाहिँ के पनि च्यालेन्ज के लाग्छ भने बरु मन्त्रीमण्डलमा सत्तामा पुगेपछि होइन, अर्थशास्त्रको सिद्धान्त जस्तै आवश्यकताहरू असीमित हुने तर त्यसलाई परिपूर्ति गर्ने स्रोत र साधनहरू सीमित हुने भन्ने जुन अर्थशास्त्रको सिद्धान्त छ, त्यो सिद्धान्त अनुसार सत्तामा रहेर गर्दाखेरि कतिपय धेरै आवश्यकताहरूलाई आपूर्ति गर्न सकिँदैन भन्ने कुरामा बरु त्यो चाहिँ च्यालेन्ज हुन सक्छ भन्ने लाग्छ।
सीमित हुने
जहाँसम्म पाँचथर जिल्लामा अस्ति निर्वाचनको सन्दर्भमा प्रतिबद्धताहरू जाहेर भए हुन्छन्, त्यो साधारण कुरा भयो। तर मेरो अस्ति संविधान सभाको निर्वाचनमा मैले सहभागी हुँदाखेरि र प्रदेश सभा निर्वाचन 2074 सहभागी हुँदाखेरिको अनुभव र अहिलेको अनुभवमा चाहिँ अलिकति फरक पाएँ।
जस्तो
मैले के फरक पाएँ भन्नुहोला भने त्यतिखेर चाहिँ हामीले ठुलो डायरी बोक्नु पर्थ्यो उम्मेदवार भएर गाउँ हिँड्दै गर्दा, अनि खाने पानी, नाला, सिँचाइ, स्कुलको भवन, सामुदायिक भवन, बाटो, बिजुली, घरमा करकट पाता जस्ता मागहरूलाई चाहिँ हामीले नोट गर्नु पर्दथ्यो र पछि निर्वाचित भएपछि यी कुराहरू पुरा गर्नको निम्ति म प्रयास गर्छु भन्दै हिँड्नु पर्दथ्यो। यसचोटि त्यो परेन। मसँग एउटा सानो डायरी छ, त्यो सानो डायरीले नै घुमेँ झन्डै झन्डै।
भनेपछि जिल्लामा विकासका पूर्वाधारहरू पर्याप्त निर्माण भएका छन्, समृद्धिको दिशामा जिल्ला छ, त्यसो हुँदा चाहिँ त्यति धेरै जनताका समस्या छैनन् भन्नुभएको तपाईँ?
होइन, त्यसमा दुईटा कुरा छन्। एक त हामीले 59 सालबाट हाम्रो स्थानीय तह, स्थानीय निकायबाट चाहिँ मुक्त रह्यो नि त हाम्रो देश होइन। त्यहाँबाट चाहिँ स्थानीय तह के अरे निकायको निर्वाचन 54 सालमा भएको थियो। त्यो 54 सालमा भएको निर्वाचनको टर्म 59 सालमा सकियो। त्यस पछाडि हामीले जिल्ला विकास समितिमा सबै पार्टीका लिडरहरू रहेको समन्वय समिति बनायौँ। एलडिओको नेतृत्वमा चाहिँ हामीले जिल्लाको विकास लगभग 14 वर्ष गऱ्यौँ। हामीले 14 वर्ष त्यो अभ्यास गर्दाखेरि हामीले पाँचथर जिल्लालाई एकदम चाहिँ नि के भन्छ तथ्याङ्कमै आधारित, परिणाममा आधारित हामीले सर्वदलीय रूपबाट सबै पार्टीसँग समन्वय भएर सरसल्लाह गरेर हामीमा आत्मीयता त्यस कारणले पनि बढ्यो पाँचथर जिल्लामा। र त्यो आधारबाट हामीले पाँचथर जिल्लालाई चाहिँ नि मुलुकको तेस्रो जिल्ला बनायौँ सडक सञ्जालमा, आर्थिकमा सातौँ जिल्ला बनायौँ आर्थिक समृद्धिको हिसाबले होइन। अन्य धेरै इन्डिकेटरहरू, विकासका इन्डिकेटरहरूमा पाँचथरलाई अगाडि बढायौँ र त्यो एउटा बेस बनेको थियो, त्यो एउटा महत्त्वपूर्ण पक्ष। अर्को पक्ष चाहिँ के देखियो भने जङ्गाजी, 2074 सालमा हाम्रो स्थानीय तहको निर्वाचन भयो। हामीले सिंहदरबारलाई गाउँ गाउँमा लाने भनेर गाउँपालिकाहरू बनायौँ, नगरपालिका बनायौँ। त्यो गाउँपालिका र नगरपालिकाहरू चाहिँ सरकारको रूपमा स्थापित भएपछि त्यो गाउँपालिका र नगरपालिका अथवा स्थानीय सरकारहरूको माध्यमबाट विकास निर्माणका धेरै मुद्दाहरू सम्बोधन भएछन्। त्यसो भएपछि यो निर्वाचनको क्रममा हामी हिँड्दै गर्दाखेरि, हामीले गाउँ गाउँ घुम्दै गर्दाखेरि लगभग 251-52वटा स्पटहरूमा हामीले भेटघाटहरू सम्पन्न गऱ्यौँ, बस्ती बस्तीमा छिर्यौँ। ती बस्ती बस्तीमा जाँदा स्थानीय सरकार, वडा होइन, अनि गाउँपालिका नगरपालिकाको त एकदम बलियो उपस्थिति छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूबाट जनताका विकास निर्माण सम्बन्धी धेरै कुराहरूको सम्बोधन भएको हामीले पाएपछि एउटा गौरव फिल के भयो भने हामीले राज्यको पुनर्संरचना गर्दै गर्दाखेरि हामीले स्थानीय सरकार गठनको जुन परिकल्पना गऱ्यौँ र पुनर्संरचना गऱ्यौँ त्यो ठिक ठाउँमा थिएछ भन्ने कुरा प्रमाणित भएको हामीले फेला पर्यौँ।
उसो भए
भनेपछि अलिकति म टुङ्गाइहाल्छु यो कुरालाई जङ्गजी। अनि त्यो भनेपछि मैले के फिल गरेँ भने स्थानीय आवश्यकताहरूलाई जनताले छुने ठाउँमा, जनताले भेट्ने ठाउँमा, जनताले देख्ने ठाउँमै स्थानीय सरकार भएपछि त धेरै कुराहरू समाधान हुँदा रहेछन्। र अबको संसद र अबको सरकारसँग हाम्रो चाहिँ के प्रयास जारी रहन्छ भने हामीले स्थानीय सरकारलाई नै बलियो बनाउने, बजेटमा बलियो बनाउने, इफिसियन्सी कार्यक्षमतामा बलियो बनाउने र सबै हिसाब किताबले चाहिँ स्थानीय सरकारलाई बलियो बनाउनु पर्छ भन्ने एजेन्डा अब हामी लान्छौँ। किनभने हामी आफैले भोग्यौँ कि हामीले विगतमा 2074 सालमा स्थानीय पुनर्संरचना गरेको कुरा एकदम राम्रो थिएछ भन्ने प्रमाणित भयो। त्यसकारण त्यसैलाई बलियो बनाउनु पर्छ। सबै जनताको आशा भरोसा र विश्वास त्यहाँनिर रहेको देखियो। अनि यो कारणले विकास निर्माणसँग धेरै मागहरू र एजेन्डाहरू हाम्रा आदरणीय दाजुभाइहरूले राख्नु भएन। भन्नुको अर्थ सानो डायरीमै आँट्यो।
नि तपाईँले प्रतिनिधि सभा सदस्यले मूलभूत रूपमा वहन गर्नुपर्ने दायित्व भनेको कानुन निर्माण नै हो, होइन?
कानुन निर्माण नै हो।
कानुन निर्माणमा मात्रै तपाईँको भूमिका हुन्छ, उता जिल्लाको विकासको अथवा जिल्लाको समृद्धिको पहरेदारको भूमिका तपाईँ निर्वाह गर्नुहुन्न उसो भए?
होइन, मेरो स्वभावगत नेचर नै विकास निर्माण हो। कानुन निर्माण त अहिले भर्खर विषय प्रवेश गर्दैछु म। प्रतिनिधि सभामा प्रतिनिधि सभा सदस्यको रूपमा हाजिर हुँदैखेरिको मूलभूत जिम्मेवारी यो हो भन्ने कुरा जहिले जतिखेर मैले बुझिरहेको छु त्यति नै खेर हाम्रा चाहिँ पाँच थरे अथवा पब्लिकले पनि बुझिराख्नु भएको छ, दाजुभाइ दिदीबहिनीहरूले, नागरिकहरूले, आशीर्वाददाताहरूले बुझिराख्नु भएको छ। भनेपछि अब कानुन निर्माण मात्रै गरेर त हुँदैन नि त, जनताका आवश्यकताहरू। मैले त अझै के भनेको छु, प्रतिनिधि सभा सदस्यको रूपमा यहाँहरूले जिम्मेवारी दिँदै गर्दा, जिम्मेवारी त उहाँहरूले दिएको हो नि त, पाँच थरवासीले जिम्मेवारी दिँदै गर्दा कानुन निर्माणका कुराहरू आफ्नो ठाउँमा रहे, विकास निर्माणका कुराहरू आफ्नो ठाउँमा रहे, तर तपाईँकै जनप्रतिनिधि भएको नाताले तपाईँको दुःखमा पनि हुनुपर्छ, सुखमा पनि हुनुपर्छ, आपद विपद सबै अवस्थाहरूमा हुनु पर्यो नि त। त्यस कारणले जिम्मेवारी विकास निर्माणबाट टाढा रहने भन्ने होइन। र विकास निर्माणको निम्ति म अहिले यहाँसँग यही समयमा यहाँसँग छलफलमा बसेको छु। विकास निर्माण हुन गर्नका निम्ति मन्त्री नै हुनुपर्दछ, सरकारमै बस्नु पर्दछ भन्ने कुरामा विश्वास गर्दिनँ। एउटा जनप्रतिनिधिको नाताले सम्बन्धित ठाउँहरू विकास निर्माण कहाँबाट हुन्छ, प्रक्रिया के हो, यो विषय त मैले त अभ्यास गरेको त धेरै वर्ष भयो नि त। त्यस कारणले पाँचथर जिल्लाबाट मसँग अथवा प्रतिनिधि सभा सदस्य आफ्नो प्रतिनिधिसँग जे इच्छा आकाङ्क्षाहरू राख्नु भएको छ त्यो इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्नका निम्ति मैले समन्वयकारी भूमिका जोसुकै होस् सरकारमा, तर ती सरकारका पदाधिकारीहरू भन्नुहोस् या अन्य पदाधिकारी भन्नुहोस्, यी सबैसँग समन्वय गरेर पाँचथर जिल्लामा जुन किसिमको अपेक्षा राख्नु भएको छ हाम्रा आशीर्वाददाताहरूले, र अन्य जिल्लामा पनि, पाँचथर जिल्लामा मात्रै होइन, हाम्रो भूमिका त बढ्यो नि त, यो संसद भनेको त राज्यको राष्ट्रको हो नि त। त्यस कारणले अन्य जिल्ला सबैतिर आफूले सकेसम्मको विकास निर्माणका अवसरहरूलाई त्यहाँ लाने कुराहरूमा दुई मत रहन्न, त्यो सक्छु भन्ने मलाई लाग्छ।
भनेपछि तपाईँलाई जो जो जनताले भोट हालेर जिताए, जुन जिम्मेवारीमा पुर्याए, त्यो जिम्मेवारीमा न्याय गर्नुहुन्छ? अब
न्याय गर्छु। मैले धेरै कुराहरूको आश्वासन, झुटो आश्वासन बाँडेर आएको छ, मलाई सजिलो छ। यसपटक झुटो आश्वासन हामीले बाँड्न, मैले चाहिँ बाँड्न परेन, यो गर्छु ऊ गर्छु भन्नै परेन। उहाँहरू आफै तपाईँले सके जति गर्नुहोस्। र मैले एउटा मात्रै प्रतिबद्धता र सङ्कल्प गरेर आएको छु आफ्नो जिल्लाबाट, होइन। त्यो सङ्कल्प के हो भने पाँचथरवासीहरू अथवा एउटा प्रतिनिधि सभा सदस्यको रूपमा प्रतिनिधि सभामा अथवा संसदमा जाँदै गर्दा तपाईँहरूको शिर ढल्न दिने छैन, उहाँहरूको गरिमा इज्जत घट्न दिने छैन, बढाउनेमा लाग्छ। मेरो सङ्कल्प यो हो। त्यो सङ्कल्प पुरा गर्नको निम्ति मैले जहाँ जहाँ जे जे गर्नुपर्ने हो त्यसका निम्ति म अब काममा विश्वास गर्ने मान्छे हो, भाषणमा भन्दा पनि कुरामा भन्दा पनि बढी म काममा, आफै मलाई काम खट्न, म श्रमजीवी मान्छे हो होइन, जनताको निम्ति श्रम गर्नको निम्ति जे श्रम गर्न म तयार छु। यस कारणले गर्दाखेरि त्यो मेरो सङ्कल्पलाई पुरा गर्न सक्छु भन्ने पूर्ण आत्मविश्वास छ जङ्गजी।
संवादको लागि धन्यवाद।
Thank you, thank you जङ्गजी, तपाईँ मार्फत सम्पूर्ण टोलीमा।